विगत केही वर्षदेखि रूपन्देहीमा व्यवसायिक रूपमा च्याउ खेती गर्दै आएका किसान समूहहरूले अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिका वडा नम्बर 2 घुम्तीमा व्यवसायिक च्याउ खेतीको सुरुवात गरेका छन्। तराईमा मौसम अनुकूल हुँदा रूपन्देही तथा यसको आसपास र तराईको मौसम अनुकूल नहुँदा पहाडी जिल्लामा च्याउ उत्पादन गरी बिक्री वितरण गर्ने किसानहरूको लक्ष्य रहेको छ। सबल च्याउ कृषि उद्यमी समूह गठन गरेका रूपन्देहीका किसानहरूले पहाडी जिल्लामा पनि सफल रूपमा च्याउ खेती गरेका हुन्। गत असोज महिनादेखि बुटवल 13 बेलबासमा रहेको सबल च्याउ कृषि उद्यमी समूहले रूपन्देहीकै देवदह नगरपालिका वडा नम्बर 10 भलुहीमा 14वटा टनेलमा 9500 च्याउका बल्ब निर्माण गरी च्याउ उत्पादन गरेका छन्। बेलबासमा 19वटा टनेलमा 7500 च्याउको बल्ब राखिएको सबल च्याउ उत्पादक उद्यमी समूह रूपन्देहीका अध्यक्ष कृष्णराज पोखरेलले बताउनुभयो।
यसको लगानी हामीले सुरुमा जस्तै हामी 8जना समूहमध्येका 8जना व्यक्तिबाट 50-50 हजार रुपियाँ उठाएर लगानी गरेका थियौँ भने हामीलाई युवा स्वरोजगार कोषबाट सशक्त सहकारी मार्फत रु 7 लाखको सहयोग भएको थियो। त्यही नै हाम्रो अहिलेसम्मको पूर्ण लगानी हो।
अहिले कति पुगेको छ त यसको प्रपर्टी चाहिँ?
यसको प्रपर्टी अहिलेसम्म थाई संरचना सबै हाम्रो हेर्दाखेरि करिब करिब लगभग लगभग 45 देखि 50 लाखको बिचमा पुगिसक्यो।
8जना व्यक्तिहरूले 50-50 हजार रुपियाँ सङ्कलन गरी सुरुवात गरेका थिए, जसमा युवा स्वरोजगार कोषबाट सशक्त बचत तथा ऋण सहकारीबाट 7 लाख रुपियाँ ऋण अनुदान सहयोग प्राप्त भएको थियो। अहिले उक्त फार्मको सम्पत्ति 50 लाख रुपियाँको पुगेको छ। समूहका सञ्चालक ऋषभ पोखरेलले निकट भविष्यमा डल्ले च्याउ उत्पादन गर्ने योजना बनाएको बताउनुभयो। उहाँले निकट भविष्यमा नै बुटवलमा च्याउको रेस्टुरेन्ट सञ्चालन गर्ने योजना बनाएको समेत जानकारी गराउनु भएको छ।
अबको योजना बटन मसरुमको योजना हामीले लिएका छौँ। आगामी वर्षभित्र हामीले बटन मसरुमको योजना तयार पारेर स्थानीय सरकार या प्रदेश सरकारबाट प्रशिक्षण लिई हामीले डल्ले मसरुम उत्पादन गर्ने योजना हामीले अगाडि सारेका छौँ।
त्यसबाहेक
हामीले मसरुमको रेस्टुरेन्ट अहिलेसम्म नेपालमै त्यस प्रकारको रेस्टुरेन्टहरू मैले भेटाएको छैन। हामीले आगामी दिनमा मसरुम रेस्टुरेन्ट बुटोलको 3 कुनेबाट कालिकानगर चोकको बिचमा हामीले खोल्दैछौँ र साथमै हामीले यसलाई प्रशोधनतर्फ अचार फ्याक्ट्रीहरू हामीले तत्काल खोल्ने योजनामा छ।
अहिले किसानहरूले अर्घाखाँचीबाट दैनिक रूपमा रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा समेत च्याउ बिक्री गर्दै आएका छन्। कृषकहरूले अहिले अर्घाखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 2 घुम्तीमा 26वटा टनेल निर्माण गरी 8500 बल्बमा च्याउ उत्पादन गरिरहेका छन्। कृषि टेलिभिजनका लागि रूपन्देहीबाट कृष्ण खनालको यो रिपोर्ट।